गाइस म चाहिँ अब अचार सबै कुरो लगाइसकेको छ, यसलाई मोल्न आँटेको छु। म यो अचार मोल्नु। आलु धेरै लामो पर्छ भनेको होइन, मटरै मटर मात्रै भयो त अचार त। हजुर, अनि बुढेसकाल लाग्दै गएपछि झन् राम्री राम्री हुनु परेन, तरुनीमा त त्यसै राम्री भइहाल्छ नि। आलस यति नै हो, कालो भएन त। अब नुन लाग्यो लागेन, खोर्सानी लाग्यो लागेन, चाख्नु मिल्दैन। अचार बनिसक्यो। अनि यता पाक्दैछ हाम्रो स्पेसल ब्रोइलरको रोस्ट पाक्दैछ। एक खालको परिकार पाकिसक्यो, अब यिनीहरू पाक्न बाँकी, पकाउँदैछु। दिदीले पनि पकाउँदै हुन्छ उता। एकैचोटि हालिदिनु भयो सबै लुगा। यति पकाइसक्यो रोस्ट। अब यो लास्ट लट बाँकी छ। दिदीले पकाउँदै हुन्छ लोकलको सुप बनाउने यो चाहिँ। अनि यता छ हाम्रो रोस्टसँग खाने अचार, यो गेडागुडीको काँक्राको अचार, यो टमाटरको। हाम्रो टिका लाउने ठाउँ चाहिँ यता रेडी। यहाँ चाहिँ हामी बसेर टिका लाउने हो। यहाँ सब दिदीले ठिक पार्नुभएछ। अब मेरो पालो नुहाइधुवाइ गरेर लुगा लाउनु। हामीले टिका लाउन आँटेको, यहाँ खान्ते पुन्ते रेडी पारेर अब टिका लाउने मेन। अब चाहिँ हाम्रो टिका लाउने बेला भइसक्यो। अनि लाइनमा छन् त नि यिनीहरू त, लाइनमा छन् त नि। ढुङ्गा राख्नुभयो लु नि त। सन्ता आऊ
त्यहाँदेखि लागेर आएको बानी होइन,
कसले त घुम्छ होइन।
होइन यो बोकेर यो बोक्नु दिने होला नि घुम्ने होइन। अब नयाँ कस्तो सुरुमा बनाएको त्यही भएर नि त। त्यसपछि पर्सेर अनि त्यो
ओखर फुटाउने पुज्ने होला।
अनि त्यसपछि मात्रै उहाँ
ल ल बिर्सिहाल्छ सालै पछि। म त पालो दिँदैन नि त।
मलाई त पालो दिएन।
दुईजना यस्तो पारेर हो कि क्या?
भयो यो दुइटैले हुरुक्क लगायो, अब यो सबैले गर्दाखेरि त
ओ दीक्षा सबैजना बोलाउनु पर्यो, सबैजना होला
टिकाको खै हौ, फुल त सक्यो त नि।
अनि यहाँ कस्तो छ त?
ओइराएर
खोइ त पाल्ने भिजाएको छैन नाना।
त्यो अहिले
ल खै यता छोडा भाइको पालो।
ए
त्यति नानी अलिकति
नानी यता आऊ, सानो एकछिन बहिनीलाई हेर न। उता लग।
यहीँबाट हेरिरहेको छ त हौ।
खोज्नु पऱ्यो नि, त्यहीँ राख्नु न, हुन्छ। हेरोस्। खोइ त बज्यूहरूको
मेरो घडी चाहिँ कता हराएर हेर, यहाँ हात ठुटे न ठुटे भइरहेछ।
भिडियोमा सुनिन्छ बिस्तारै बोल न, भिडियोमा सुनिन्छ यो।
बज्यूहरू चाहिँ कोही पनि आएन त।
फुल चाहिँ अघि मैले ल्याएको थिएँ त यहाँ झोलामा फुल।
यो बाहिर यहाँ पुछिदिन्छु ल म।
मम्मी ल्याउनु नाना।
उता जान्छु म तल्क्यो।
लिएर
फुले त सकेछ बिचरा।
दिदीले फुटाउनुहुन्छ ओखर।
खै दिपूलाई त बोलाउनु न, दिपूलाई त लाम लाम नानी
हजुर
एकचोटि मात्र, तिनचोटि होइन र।
चलो भन।
पछि पछि
पछि त्यो त पनि बोकेर आइज।
यता बस्नु।
पर्दैन एकजनाले बोकेपछि पुगेको फुल
अन्त
बोको त के चाहियो
अहिले लास्टमा गर्दैनौ।
यत्रो फुल टिपेर ल्याएको झन् बिचरा बच्चै भए पनि। लु
पानी
पानी चुहाउनु न अलिअलि,
चुहिँदैछ
परुवा भए चाहिँ सजिलो हुन्छ नि।
पराउनु पऱ्यो क्या।
निदामा भएको
छोडा है छोडा है,
सम्झै मनमा के के सम्झिनुपर्छ भन्नु।
अलिक ठुलो घुम्ने ठाउँ भएको सानो मात्रै मात्रै लाग्छ।
ए निन्दाबाट देखाएको ठाउँ भएन तिमी
के भयो?
दादाहरू तर्सिने गरी
कपाल भाइको कपाल झन्
अलग अलग भाइ।
अगरबत्ती खोल मात्रै राख्यो बालेन
बाल्दिन मामा।
यो बाला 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 बाला।
यहाँ
घरको पिपीले के गर्नु थाल्नु उता बोलाउनु हुन्छ बोकेर गयो।
कति हुन्छ
लुगा लाउँदै
खै यो फुल ल्याउँदा अलिकति हल्लाउ त्यो अनि फेरि ओखर फिर्ता लिएर
यस्तो यस्तो निकाल्नु अस्ति मलाई अघि जाँच निकालेर
भयो। ओखर फुटाउनु ल्याउनु न तपाईँले फुटाउनु।
पुरै हाल्ने अब
लु यति फुलले भए पुग्छ तपाईँले लानु।
ग्यामे ढोका लाउनु पर्ने होइन हाम्रो बैरागीको चाहिँ।
ए ढोका म लगाइदिइहाल्छु नि,
त्यही त
के पिर्नु न जानु जाऊ।
रेडीमा है त्यो चाहिँ ढोका दामी हाल्नुपर्छ है, उतापट्टि चाहिँ बनाउनु
ओइ म लगाइदिन्छु हौ ढोका।
अहिले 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 चाहिँ नलाउनु है।
ए
ल ठ्याक्कै हानेको थिएँ, कति सिधा
कलिलो हुन्छ साथी हाल्नु पर्दैन त। ओइ
ए नगर्नु त्यसो नगर्नु, पैसामा बोक नि त मान्छेले। राख्दैन त्यो पिपीलाई दिएपछि राख्दैन पिपीले।
भयो।
खै म राखिदिन्छु।
खै सुप्रिमको टोपी निकालिदिनु भयो?
निकाल्दै त थिएँ टोपीलाई माग्नु
ए यो कता पुऱ्यायो?
उतै छ होला, लगायो त टोपी। हुन्छ मामाहरूको त खै मान्छे टोपी भनेर किन त।
ए
सुप्रिमको टोपी पिपी, सुप्रिमको टोपी उहाँ कहाँ निकालेको थिएँ हौ मैले अघि।
तपाईँको आल्नामाथि छ लुगा राख्ने ठाउँ।
भाँडा खुवाइदिनु सबै भयो।
दादा सबै
भयो त खुवाइदिन्छु।
फेरि एकचोटि
त्यो धर्का भएको चाहिँ दाहिने कि देब्रे अरे? सिधा यो सिधै।
एकछिन दिदी हो
लु तपाईँ लगाइदिनु न टिका दादालाई।
खै पानी त भिजेकै छैन त अनि।
कसरी हौ टोपी लगाइदिनु?
कसलाई भिजेको छ? तेल दलिनु खै तेल?
टोपी
ओ सन्ता अघिको तेल दिएनौ, निकालेनौ?
निकालेको छ।
टोपी लाउँदैन छोरो।
निकालिदिएर दिएको।
लगाऊ बाबु नानी। ल
यो के हो यो?
अहिले फेरि म कुरमुरे दिन्न नि। आऊ
मम्मीलाई
मामु लाइन्छ यो दाहिने कि देब्रे?
त्यो मलाई पर्दैन अरे उयो अर्को काँचेको जुङ्गा
थाहा हुँदैन टोपीको त म त।
नाना
छ है।
ए
अब टिकी लाउने ऊ, टिकी लाउने,
चस्मा लगाऊ।
अघि बनाएको होइन भाइ कपाल।
अब टिकी लाउने नि त नि टोपी लाएर।
अर्को त्यो भएको यता पनि घोडा चुलामा गरेर
दिदीलाई कति दिदी
केमा अरे?
कुममा घोडामा गर्नु भन्छ नि घोडा
अनि भइगयो त नि। त्यहाँभन्दा चिल्लै भयो, रोटी पनि चिप्लिनु पर्यो आज चाहिँ।
चिप्लिहाल्छ।
अरू बेला नचिप्ले पनि आज चिप्लिन्छ, लुगामा दाग लाग्छ नि।
आज फेरि छानेर सेतो लाग्यो फेरि।
यसले त अघि यसो गर्दै थियो कपाल यसो यहाँ टिका लाउने बेलामा। खै यता चाहिँ तेल दिनु त, यो कपाल काट्ने बेला भएछ।
सरिता भन्छ नि।
भरे नानाले के लगाइदिएर कस्तो तेल लगाइदियो भने नुहाउँछ होला।
नरिवलको तेल भरे छुचुन्द्राएर चार्छ अलिअलि।
नुहाइहाल्छ नि छुचुन्द्राले खानु भनेर।
नुहाउँछ यो अल्छे होइन, नुहाएको नके
यस्तो अपने भाज त भयो त।
कता गयो?
सबै उयो भएछ नि त, नि त उसिँदैछ नि त। यहाँ हालिदिनु।
पिठो लगाएन,
पिठो चाहिँ कम भएछ त।
पिठो कि पानी कम?
पिठो त यता छ है, सेतो पिठो चाहियो भने उ त्यहाँ छ।
पानी चाहिँ पुगेन कि जस्तो
पानी पुगेन है। हाल्नु मामा।
पानी हाल न, यो पिठो होइन सबै मिसियो ल।
अरू पनि अरूमा
ए अरूमा पिठो रहेछ नि त, पानी अर्कोमा लिएर आउँछु ल।
यो चाहिँ तन्क्यो क्या, त्यो मात्रै भएर
तन्क्यो
त्यो मजाले
यो चाहिँ दिनभरि सुकमेल बनाओस् न अर्को।
मजाले भएको अर्को छ।
यो मैले पोका परेर लु यहाँ लगाऊ, त्यो के भन्छ
किन
आइडिया आइडिया त
यहाँ त पिठो हामीसँग जति छ नि होइन, गिलो भयो भने
है।
सबै अरू रङ मिसियो।
अलिक सेतो लगाउनु न अलिक थपेर
ए हुँदैन, यो भइसक्यो,
ए भयो।
यतिको भए हुन्छ होला कि बग्छ। लु भयो
ए
ल।
रोटी भयो। पहिला बेबी हुँदा पटेका पड्काइदिनु हुन्थ्यो सायदमा।
ऊ खोइ साइना, साइना पड्काउँछ त, डुम्की हुन्छ
अर्को खै भाँचेर कहाँ राख्यो तैँले?
पटेकै कहाँ कहाँ राखेर
लिएर आयो
खोइ मामाले कता हाल्नुभयो?
त्यही त। लगाइदियो दादालाई तिमी, ए भाइलाई। म चाहिँ के भन्छ दही चिउरे।
उता बस्नु त, उता जानु त।
बिन्दीले त अर्कै कलर भएछ त बिहे गरेर।
अब अरू कलर भरेपछि भरिन्छ, राम्रो देखिन्छ। कत्रो मोटो भयो बबिता छिटो रहेछ त,
छ कि छ त्यसले त।
तान्छ त बबिता त धर्का। खै खै राम्रो चिटिक्क पारेर।
2 वर्ष चाहिँ एउटैमा ढल्का टाल्न गएको थियो अरे।
कसको 2 वर्ष
भ्याएन हौ। कता पढेर गएको
यो टाँसिएन, रुवामै टाँसियो रङ त नि टाँसियो,
हुन्छ खोइ
क लगाउनु पर्दो रहेछ क्या।
के हो के हो?
टाँसिएन तिम्रै रुवामा टाँसेको। खोइ मोबाइल ल्याउ त बहिनी। बबिता छिटो रहेछ त, कम्प्लिट भइसक्यो त बबिताको त।
के भनेको दिदी भन यहाँ, दिदी भन, दिदी भन त।
धमाधम टिका लाउने कार्यक्रम।
ओइ आँखा खोज्नुहुन्छ
यी दादा
कसको बहिनी हेरेको तिमी?
फेटा पनि हुँदैन। लौ पक्र, म लगाइदिन्छु फेटा। सबै तिमीले मात्रै लगाइदिएर हुन्छ, म चाहिँ लगाइदिनु परेन। टिका पनि उही लगाइदियो, माला पनि उही लगाइदियो, म चाहिँ हेरेको हेरे हौ।
एकछिन है भिडियो सुनिन्छ है, मनमा नै बोल्नु भाइ।
यस्तो पनि हुन्छ।
ल
भाइलाई म लगाइदिन्छु टिका, छोड्नु।
खै नाना लु
अब पाउँदैन।
त्यो बिचमा है
टोपीले
अघि
थाली फेरि एक्लै बोकेर हिँड्ने होइन है।
हजुर मामा मामा भन्दा चाहिँ ए अब सेतो छ होइन। अर्को के पो भन्छ, धुरुपलको जस्तो तिनवटा धर्का बनाइदिउँ भाइ।
पिपीले न त्यो आलु राम्रो हुँदैन, माथि बाहिर
धुरुपलको मिन्जुको गरेर त तिनवटा लगाएर आउँथिस् त, बनाइदिउँ।
भरे
हजुर
पिपीले त चारैतिर पड्काउन आउनु पर्ला।
यहाँ लगाइदिन्छु क्या।
जुम्दै हेर्न हेर्न। बम।
लगाएको छ बिचरा भन्दा राम्रो बनाउनु खोज्यो भने।
दियो बाटो हेरौँ न।
लगाइदिने हो।
ए यो बबिताले ल्याएको होइन दादालाई। यसपालिको फुलको अभावले यस्तै छ भाइ, बोटा बोक्नु नसक्ने गरी थियो तिन तिनवटा फुल जति अघि सिधाइहालेँ, मेरो पालामा चाहिँ चामल मात्रै राखिदिउँला। ल
हेर्नु
ल खै मामा सकेर मामा त खाली देखियो त हौ।
यो ठुलो साइज होला।
यसपालिको यस्तै छ।
म ल्याउँदै आउँछु ल रोटीहरू।
के
अचार चिसो बोक्छु, सब्जी पनि छ।
एउटै थालमा लैजाउँ न, त्यो ठुलो थालमा हालौँ कि यो अचार सब्जी।
म दिन्छु यो। यिनीहरू पनि ल्याइदिनु पर्ने।
किन यसो उयो पनि
अँ त्यो त होइन छ नि त, त्यो एकछिन सुक्रीमा लागेको छैन। अँ यी ल चिसो दिएर खै त तर्स्यो भने
त्यही पनि हो र, तल घरको पुग्छ र मिसिँदैन नि।
यसले झन् सबै झर्दो रहेछ क्या। मामाको भान्जी पनि बस्ने साथी
ऊ भान्जीले
एउटा आयो नि,
एउटा अचार, एउटा अचार
एउटा असर आएर होइन दुईचोटि त्यसले त मासु राखेर
शान्ता तिमीले त निकालेन होला माथिबाट।
भाइ नामले के गर्दैछ?
उसलाई त फुल मन पर्यो अरे, नामी नामी फुल।
भाइले आज यहीँ होता सुरु गरेर लाग्छ।
यो राख्नु होला नाना।
होइन तिमीहरू बस न त, म लगाइदिन्छु।
यो यहाँ टेबलमाथि
पहिला यसरी लगाइसकेर चाहिँ ल्याउनु पर्ने नि।
होइन कि अहिले बस, अघि मैले भनेँ तिमीहरू पनि भइहाल्यो, हतार भइहाल्यो नि।
पस्नु सबै।
कान्छी पनि बस्छ
ए अब फुलले नपुजी गर्नु सबै पस्छ खानेकुरामा।
फुल त थाल अनि फेरि यो नि हो चामलै हो।
फुल त ऊ पछाडि टेबलमा अनि ओइ राख्नु ओरायो सुरु सुरुको मान्छेले सबै पस्छ।
अनि कसरी सिकाएको थियो त?
मजा आउँछ नि
तिनचोटि सबैलाई एकैचोटि सक्यो।
ल
निना बाजे बाबा खाँदैछ।
अनि मामा बसेको बसेको हो।
अनि यो गर्दा एकाचोटि यसो
तिमीलाई पुग्छ
यो थाल अलिक उता सार्नु नि त, अनि तपाईँ यहाँ बिचमा आएर लगाइदिनु।
यसो घुमाएर चिन्नलाई
त सबै पसेर
तिमीलाई पुग्छ माला
दादाहरूलाई माला छ
खोइ
काकी।
हामीलाई माला छैन,
छैन?
ए फुल एउटा एउटा मात्रै मानेर त फुल निकालेर मानिदिनु
फुलै पुगेन यसपालि।
माला दिने कहिले?
अँ
माला त चाहिँदैन, बरु हामीलाई के कुरा लगाएको भए हुन्थ्यो त।
हुन्छ,
कान्छी यो भित्र लगेर राखिदेऊ त एकपल्ट ठाउँमा ल। यहाँ भुइँमा।
फुल झोलाभरि छ के खिच्दैन हौ।
छिटो हुने गरी लगाइदिए भाइ।
पसिना
आउँदैन।
अघि कसरी लगाइदियो पहिला झन् छिटो लगाइदियो आउँदै
भइरहेको छिटो छिटो लगाएर भिडियो बन्द गरेर उयो गर न। आज
गर्मीले मारो
देखिँदैन त हौ।
एक किलो लगाइदिए
यहाँ लगाइदिन्छु ल।
निलो फेरि अर्कै खालको परेछ यो
ए देखेँ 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 नि होइन।
देखियो
त्यो मुनि पनि लगाइदियो नि, मुनि हरियो लगाइदियो त मुनि। त्यो टिकी चाहिँ हात लिएर नि अरू आयो
टपक्क टिप्ने आउँछ।
बसेर आयो बुझेर देखिन्छु नि। हो त अहिले चाहिँ सबै उस्तै उस्तै लगाइदिएको छु नि।
रङ्ग के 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 भयो भयो अब त छैन कि।
डल्ने गालातिर नाकमा
चामल छ
हजुर
गालामा नाकमा
छोरो नाना
के पुगेको छैन त म
नचिनेको चिन्ने उताबाट खिच त फोटो, उताबाट
टल्क्यो होला उताबाट।
निकाल त यता दादाको पनि निस्किन्छ अन्त
अर्को पनि झरेको थियो त्यसले।
फोटो पनि पिलिक्क हान्नु न।
बाबु त ठुलो भयो त, अब त बहिनी आयो।
स्याबाब त लाबाट के गरेको हौ?
एउटा चाहिँ खै
राख्ने ठाउँ पाइसकेको छ।
त्यो झरेको एउटा घरबाट हेरिदिएको त नि।
कान खाने जाऊ जाऊ भाइलाई कान देऊ।
राम्रो आउँछ नि होइन?
आज
आइफोनको
माला छैन है त्यो
आइफोनको त आइफोन।
माला छैन अलिकति
हो
बिहानदेखि गर्नु भएको छ त।
अलिकति
ए यही नै हो। यो पहिला जस्तो ठुलो फुल भएको त्यहाँ त उम्नु हुन्थ्यो नि, अघि यो भएन।
खै चिम्टी माथि
टिका पुछिन्छ हौ, ढोग्नु हुँदैन।
आउँछ यतासम्म बस्न फोटो खिचिसकेपछि फोटो खिचेर
अँ त म त यता न, म भित्र बस्छु यहीँ आइ म
हुन्छ
त्यो चाहिँ के हो सरी।
झर्छु। अलिक फोटो अलिक बिचमा होइन, उस्तै उस्तै मात्रै भन्नु नि त, यसो गरेपछि बिचमा होइन।
मुढा के मुढामा होइन हौ, भुइँमा पो बस्ने त।
ल भाइ मुढा ल भाइ।
कोही अग्लो कोही होचो भने त टाउको काटिँदैन।
अनि बस्ने भन्छु त।
झन् बिकीलाई त मुढा नल्याइदिनु है।
बिकीको त यहाँदेखि ऊ चट हुन्छ हेर्नु फोटोमा।
सबभन्दा सेतो पैसा दिनु पर्छ।
के अरे?
ओइ ऐनामा म देख्छु त, ऐनामा उता फर्केको अरे क्या, ऐनाको अगाडि उभिएर। आऊ फोटो खिच्नु। भयो भयो,
छैन र।
हुन्छ हुन्छ, यस्तो गरेर दिएन, यस्तो गरेर मोटा हुनु पऱ्यो कि।
ए हुन्छ, भान्जीलाई है।
दसैँको पालो अहिले यहाँ निकाल्नु बसेछ।
हावा गर, हावा मामालाई हावा गर, मामालाई हावा गर, हावा गर।
हौसी गर नानी, हौसी गर। खै
खोइ
भान्जाको भएन के
ल
समाते।
लु बस त।
तिनचोटि है
लगाइदिनु थालिसकेको भिडियो बनाइदिएको खोइ त, बनाइदिँदैछ।
बनाइदिएछु नानी।
ए अहिले नजिकबाट गरिदियो, जेरो 0.5मा।
हो
नानी चाहिँ यतापट्टि आऊ, दिदी चाहिँ त्यता फोटो पनि खिच।
होइन मामी बिला भनेर त
सानीरै ठिक छ त नि,
माइम बिलामा फ्रिजमा
अर्को होइन यही खाऊँ न, यो त खाइसकिँदैन नि त होइन।
सानी देखिँदैन नि त फेरि।
फ्रिजमा छ, फ्रिजमा। अहिले त्यो मात्रै अलि रुच्दैन होला अहिले, शीतल पनि ठिक पारेपछि भनेर नि।
दुईवटा हातले यही हात भयो।
त्यो टिकी लगाइदेऊ। सानी यहाँ छेउमा बस, यहाँ भाइको छेउमा बस। अनि आऊ अलि उता सर, यहाँ आऊ तिमी, यहाँ आएर लगाइदेऊ तिमी। सानी आऊ यहाँ आएर। के गर्नु ल ल ल, अब दिदीले सेतो लगाइदिन्छ अनि तिमी
सानो पनि साह्रै लामो कोपरो काटिदिनु न आज।
अलिक सिधा बनाइदिए भाइलाई, सिधा
बडा गोबरे जति काट्यो त्यति पर्दैन।
अब दुईवटा हात थाप है।
भयो। यहाँ
साइनाहरूको लागि माला छ।
भयो सानो भयो। अब उयो लगाइदेऊ, पिङ्क कलर लगाइदेऊ, पिङ्क कलर लगाइदेऊ सानो, एउटा एउटा लगाइदेऊ न।
यो ल्याएको होला नि त यिनीहरूको लागि। ए
बाबु यता दिदीलाई हेर,
ओइ बबिता, तिम्रो छोरी आएर के भयो?
यो लगाऊ, यो लगाइदियो, यो सेकेन्ड।
त्यो क्या बोटुको प्याक गरेर होइन, त्यहाँभित्र के के माग्दै थियो के लाउँदा त ओछो पो त हात।
यो उनले त त्यहाँ यो झरेको उ
उसलाई पनि त्यो छर्नु मन लाग्यो होला क्या अघि हाम्रो ड्रेस।
अहिले दिदीहरूको पालो आउँछ त।
सुहाएर चाहिँ कति आएको प्यामस लगाइदियो भने सुहायो भने
ऊ साइसाले बिकीमा गएको जस्तो गरिहाल्यो त, राखेर सिँगेर आएर अङ्कललाई सिकेछ।
खोल्दैन न, प्यामस खारो हुन्छ। लु भयो, लु भइसक्यो।
ल अब
ए माला कुन हो?
माला अलिक मोटो छ त्यो भयो।
लु लगाइदेऊ बाबु। बाबु के नि भयो? ल तिमी लगाइदेऊ यो भाइलाई फेटा टाउकोमा, टाउकोमा लगाइदेऊ तिमी। फोटो पनि खिच है सानो पचास
अगाडि सिधा बनाइदियो पहिला, अगाडि सिधा बनाइदियो माला। अँ साइसा फेटामा पक्रेर त, फेटा पक्रेको
एकछिन भिडियो बन्द गरेर उयो गर न, फोटो खिच। यहाँ फर्स्ट धेरै धेरै फुल।
ए अब अगाडिलाई पनि
वाउ भइसक्यो। बिस्तारै बिस्तारै अगतिलाई पनि गरिदेऊ माथि। ओतरी खै टिप त धेरै। वाउ लु धेरै धेरै। ओतरी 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 ओतरी। यता पनि लु फेरि अब फेरि गरिदेऊ दुइटै दिदीलाई एउटा एउटा हातले।
फेरि गरिदेऊ, फेरि गरिदेऊ। अँ
अर्को दिदीलाई पनि गरिदेऊ,
बुढा चाहिँ आज
गरिदेऊ फेरि। यो सानो दिदीको पालो, सानो दिदीलाई लगाइदेऊ न।
टिकी लगाएर गर त्यसलाई।
पखाले
सक्यो अझै दिनु? लु लु भयो यति नै। त्यो गरिदेऊ सानो दिदीलाई।
सही छ भाइलाई हेर,
लु भयो, लु
ट्याङ्ग्री लगाइदिन्छ है।
लाज लाग्छ उसलाई हेर,
ल अब टिकी लगाइदिनु ल, अब टिकी लगाइदिनु।
को चाहिँ हुँदैन आउनु तिमीले लगाइदिन्छ, टिका पनि लगाऊ।
अब यता यता पक्र, यहाँ आउनु मामु सिकाइदिन्छ, मामुको अगाडि आऊ, लगाइदिनु
अरे टिका
सु सु भन्दै टोइलेटभित्र बसिरहेको छ।
फर्स्ट। ल फर्स्ट
हिमामा ट्याङ्गे कुकुरले लान्छ है।
ओइ नाकमा भएन भने नरिसाउ है भाइको, फेरि यस्तै हो नि।
कुकुर आयो, हावा आयो,
ल भयो पारो।
हावा आयो
भाइतिर हेर सहिन्छ।
यहाँ माथि हेर न तिमी चाहिँ सबै भयो सिधा है, मामु सिधा गरिदिन्छु।
हिमामा, हावा आयो भन्दैछु, आऊ त। ट्याङ्गेले लगा, हामी त गएको, बाई बाई।
कान्छा खोल्न
उता ढल्किन आँटेको जस्तो देखियो त, तुर्कै तुर्कै पुग्न आँटेको जस्तो।
को साइना अलिक भित्तामा बसेछ नि त। ल यो टिप, यो टिप।
अरूलाई बिचकी भएर उसलाई फेरि ठिकै छ
नानी म्याउ म्याउ हेर आऊ।
छानी छानी खान्छ ऊ
अँ म्याउ म्याउ आऊ।
भाइले लगाइदिनु जान्दैन, नराम्रो भयो भने पनि राम्रो भयो भने नरिसाउ।
5000 खान्छस् कि स्ट्रङ खान्छस् कि छानी छानी छ स्ट्रङ खाएर स्ट्रङ खान्छस् कि 5000 खान्छस् कि।
यहाँ लगाइदेऊ, अघि दिदीले लगाइदिएको होइन बाबुलाई, उतापट्टि पनि लगाइदेऊ, लगाइदेऊ त्यहाँ। लु भयो, ल अब ल ल पक्र, यहाँ लगाइदेऊ, यहाँ माथि ग्रिन कलरको छेउमा ब्लू, यसमा पनि बिस्तारै
हामी जहिले ढिलो गर्छौँ भनेर होला, योपालि चाहिँ काँचो लगाएर ढिलो आउनुभयो।
नानी आऊ, आऊ है, म हेर्न बिहाको आऊ है।
कति आउँछ जहिले आएपछि हामी ढिलै आइरहेछौँ नि।
यहाँ पनि लगाइदेऊ,
ल हाँसेको कति खुसी लाग्यो उसलाई,
यता पनि।
उसलाई त अराउँदै दिँदैन अनि हाँसेको।
अब यो
उसलाई ह्याप्पी होली जस्तो लाग्यो होला।
यहाँ माथि, यहाँ माथि अलिक घोप्टा त सानो।
यहीँ परिसक्यो बस्नु। ल यहाँ पनि, यहाँ पनि, यता पनि, उता पनि।
यसले खेला जस्तो लाग्यो।
खै अब एउटा
हिनामा आऊ हौ म्याम हेर्न।
के भयो बाबु?
भयो बाबु, त टिप्नुहुन्न, त टिप्नुहुन्न।
भयो यसले त खप्लो
लु लु अब सानी दिदी यता फर्किनु। आए गले म लु अब सानो दिदीलाई लगाइदिउँ।
भाइ त उतापट्टि बस, उता जा त। त्यो अप्ठ्यारो भयो भाइलाई। हो त्यहाँ बस्छ। हो ठुलो मान्छे जस्तो गरेर अहिले भाइ नानी भित्र बस्नु छैन।
आज पक्का राई गुरु नै भएको छ यो बाहिर राई गुरु।
लु लगाइदिउ लगाइदिउ लगाइदिउ।
अहिले बहिनी चाहिँ आउँछ छैन।
मामु मामु लगाइदिउ।
राई गुरु।
आमा छोराले ऐ परिरहेछ।
साइसी हात कसो गर्ने नानी, हात कसो गर्ने टिकी लाउँदा?
लु अर्को लु पक्र।
के के हो त्यो? अब दुई
अहिले अब बस्छ। फोटो खिच्दै है राम्रो राम्रो। सानो यता फर्क न हौ, म देख्दै देख्दिनँ, भाइले कहाँ लगाइदिन्छ लगाइदिन्छ। ओइ हल्लिएको हेर न, नहल्ल न सानो।
भाइतिर हेर न नलिकन फेरि बाङ्गो हुन्छ नि फेरि।
ओइ लागेन त, छोड।
साना दिदीलाई त्यो साइनालाई,
लु लु भयो। लु साइना दिदीलाई लगाइदिउ, यहाँदेखि लगाइदेऊ साइना दिदी।
ठुलो दिदीलाई, ठुलो दिदीलाई।
ठुलो दिदीलाई फर्स्ट, ठुलो दिदीलाई सिधा बस साइना।
ह्याप्पी तिहार भन्नु।
लो
माथिबाट कचौरी लगाइदिनुपर्छ, त्यहीँ बस। आउनु सानो दिदीलाई
लो
कचौरी। लु लु बस। अब खोइ यो मैले दुइटा हातले, दुइटा हातले, खोइ
यसो गर्नु।
औ
दुइटा खुटीमा हिँड्न गर, खुटीमा, खुटीमा हिँड्न गर, खुटीमा हिँड्न गर।
पर्दैन त्यसो तान्नु अहिले टोपी झर्छ कि के हुन्छ
फोटो खिच्दा है यहाँ घोप्टेर घोप्टेर हिँड्न गर, खुटीमा हिँड्न गर घोप्टेर।
खुट्टामा गुड। ल
ल आऊ यता, अर्को
लाज होला क्या यहाँ सबैजना होला।
अर्को बजी ल।
लु यो अर्को दिदीलाई, सानो दिदीलाई उठ्नु। लु सानो दिदी दुइटा हातले लु फुल जरा। लु उठ्नु, खुटीमा हिँड्न गर्छ। फोटो खिच्दै है सानो त मजाले।
खुट्टी एकै ठाउँमा
गुड गुड।
ल ए खोइ
लु उभा थियो भाइ बिचमा
कति खाने
निन्दा खुटीमा हिँड्न गर्दै तिम्रो चप्पल हिँड्न गर्दै
कहिले झगडा पर्छ कि भनेर मलाई डर लागिरहेको छ, झगडा पर्छ।
लो।
अरे ल खुटीमा हिँड्न गर्देऊ न।
बिचरा स्यासानै भइसकेछ।
लु लु बस, लु जाऊ, लु जाऊ फोटो खिच्न।
सिधै सिधै बस
ठिकै गरेर एउटा हातमा।
मामा?
के भयो?
भयो सबै यहाँ भिडियो खिचेर नगरौँ।
पसिना।
आए हौ
यो पालि त टाइम निकै ढिलो पो आयो।
कि मम्मी निम्तो दिन जानु भएको थिएन कि?
अस्ति दसैँमा जमरा राखेको दिएको होइन, जमरा बाँधेन।
ए
एकछिन।
1 बजे के छ त? जान्छ 1 बजे ढिलो हुनु होला। जा बिहान भने के यो खाइसकेको छ?
अच्छा रे भाइ, गोजीमा हालेर लैजा।
छोड्नु त हुँदैन बियर जस्तो कुरो।
ए
कति पर्छ भन्नु त साउनी हो? कति पर्छ एउटालाई भन्नु साउनी?
थाहा छैन मलाई।
अनि साउनी भएर थाहा हुँदैन?
बाबु
190 होला।
म ठ्याक्कै भन्नु त नानीहरूले त पक्का साउनी होइन त भान्जी पनि। सुन्नु मामा के खाने?
उता सपनी आन्टी आइसक्नु।
आन्टीहरू भनिदिनु।
सबै पर लागेको टिका मामा आउनु भर्खर
मामाहरू भर्खर त्यहाँ रेडी गर्नुहुन्छ मम्मीले।
ए
टिका लाउन आएको होइन होला।
होइन नि, सामान लिन आएको।
सामान लिनु के के हुन्छ होला
नाना लु आउने आउने लाउने।
खै यहाँ त कसले
नि भिडियो है।
गाइज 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 खान जन्मेकाहरू खाऊ खाऊ।
म अट्दिनँ भन गाइस, म चाहिँ अट्दिनँ, म उभिएरै भन।
यहाँ मलाई मेरो त यहाँ भएको छ, म कहाँ बसेर खानुपर्ने हो? सबैजना यहाँ माइतीहरूलाई पुजेर अब यहाँ हामी खाना खान लागेको।
आफै बुझिन आँट्यो,
भान्से भान्से लोकल परेपछि खोइ बुङ्गुरको मासु
चाहिँदैन बुङ्गु सुकुर।
आफै आफै खोजेर खाने होइन।
मिठो हुन्छ अहिले, एकछिन खानु क्या मिठो दिउँसो खा।
खतम खतम।
यो सेतोमा के मिस्यो मिस्यो कि
केटाकेटीहरूले अघि
होइन अहिले मलाई नयाँ लाग्छ नि त।
फेरि मैले मिसाउँछु क्या हो।
भरे त्यो सेतोलाई नि यहाँनिर दही गर्ने त
सेतो र लालो टाङ्दिने अनि तिनवटा रातो लगाइदिनु अनि
त्यसो गर्छु भरे। म त ठुलीको मामा जस्तो त सिँगार पनि बाँचेको सिँगार पनि भुलेको छु। कति वर्षको उमेर तपाईँलाई।
फुपू अलिक कसरको फुल दुखो छ।
उयो गरेको हो। पहिला यो लगाइदिनु नि, यो टोपी लगाइदिनु। बाबा बाबाको ल्याएर सानो त्यत्रो टोपी एउटा छ नि, उता लगाउनु पर्छ नि।
जेठो टोपी र तपाईँको टोपी मात्रै लाउँदा हुने रहेछ।
माइजू राखेर जाने बेला भरे त्यो बेरेर ओए बाबा माइजूलाई पठाउने बेला हो र बाबा चाहिँ सल्लाह हुँदैन होला। मम्मीले यस्तो हेर्नु न, त्यो भारी सानो फाटो छ, अलिक चटक्क ल्याउनु पर्ने, त्यो धेरै ठुलो भयो बाबुको।